जन्मना व्रज श्रयत इन्दिरा ससुदर्दरी दैतदृश्यतां दीक्षितावकास्त्वयि धृता समस्त्वं विचिन्नते। सरजुदासये साधुजात सरसिजोदरा श्रीमुखादृशा सुरकनाथ ते अशुल्कदासिका वरद निर्णतो नेह किं वद। विसजलाप्ययाद् व्यालराक्षसाद् वर्षमारुताद् वैद्युतानलात् विषमयात्मजाद् विश्वतो भयादृषभते वयं रक्षिता मुहो। न खलु गोपिका नन्दनो भवान् अखिल देहिनामन्तरात्मदृक् विखनसार्थितो विषगोकये सखौ देवान् सात्वताङ्कुले। विरचिता भयं वृष्णिधूर्यते चरणमेयुषां संसृतेर्भया करसरोरुहं कान्तकामदं शिरसि देहिना श्रीकराग्रहम्। व्रजजनार्तिहन् वीरयोषितां निजजनस्मया ध्वंसनस्मिता भज सखे भवात् किङ्करीस्मनो जलरुहाननं चारु दर्शय।
श्री नारायणको श्री कृष्णावतार ब्रजमा हुँदा यो धरती नै वैकुण्ठ सरह भएको छ। हामी गोपीहरू तिम्रो हेराई बोलाइ तथा अन्य लीलाहरूद्वारा अति मोहित भएका छौँ। हामी निशुल्क दासी हौँ। परमात्माको कैङ्कर्य निस्वार्थले गर्नु जीवात्माको कर्तव्य हो। हामीलाई झुक्याएर, तडपाएर, कुण्ठित बनाएर हे सर्वेश्वर, हे वीर, हे अपौरुषी परमात्मा प्रभु, यसरी नभाग्नुहोस्। हामी हजुरकै शेष हौँ, हजुर बिना हाम्रो कुनै अस्तित्व छैन। हे कटहर, हे पिपल, हे पाखरी, तिमीहरूले हाम्रा प्यारा मदन मोहन, नन्दलाला, कमल नयन कृष्णकाले कपटीलाई कतै यतै भेट्यौ कि भनिदेऊ न। हामी कृष्ण दर्शन लालसाले आतुर भएका छौँ। एक्लै वनमा नाङ्गो पाउले हिँड्दा विषादी काँडाहरूले कति बिज्दो हो, जङ्गली जनावरहरूले आक्रमण गर्दो हो। हे कृष्णकाले, हाम्रो पुकार सुन न। के त तिमीले नौनी चोर्दा, गाई फुकाइदिँदा यशोदा मैयालाई कुरा लगाइदिएको कारबाही गराएको हो?
प्रणतदेहिनां पापकर्शनं तृणचरानुगं श्रीनिकेतनं फणिफणार्पितं ते पदाम्बुजं तृणकुचेषु न कृन्दिविषयम्। मधुरया गिरा वल्गुवाक्यया बुधमनोज्ञया पुष्करेक्षणा विधिकरीरिमा वीरमुह्यति रधरसीधुना प्याययस्वना। तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जनाः। प्रहसितं प्रिया प्रेमवीक्षणं विहरणं च ते ध्यानमङ्गलम्। रहसि संविदो या हृदि स्पृशा कुहकनो मनः क्षोभयन्ति। चलसि यद्व्रजान् चारयन् पशून् नलिनसुन्दरं नाथ ते पदम्। शिलतृणाङ्कुरैः सीदतीति न कलिलतां मनः कान्त गच्छति। दिनपरिचये नीलकुन्तलैर्वनरुहाननं बिभ्रदावृतम् घनरजस्वलं दर्शयन् मुहुर्मनसि न स्मरं वीरयच्छसि।
हे षडैश्वर्य सम्पन्न विभो, विधाताले आँखाको झिमिक्क गर्ने क्रिया किन बनाइदिएको होला? सधैँ हेरिरहँ भन्ठान्छौँ, तर आज यस्ता प्यारा कृष्ण हाम्रा सामु छैनन्। हे प्रभु, आउन बरु त्यो कोमल पाउ हाम्रा छातीमा राखी हाम्रो पीडा शान्त गराइदेऊ। सम्पूर्ण कामदेवलाई पनि माफ गर्ने तिम्रो हेराइ सधैँ हेरिरहन पाऊँ हे प्रभु।
प्रणतकामदं परमजाचितं धरणिमण्डनं ध्येयमापदि। चरणपङ्कजं सन्तमं च ते रमणनस्तने स्वल्पयादिहम्। सुरतवर्धनं शोकनाशनं स्वरितवेणुना सुष्ठुचुम्बितम्। इतररागविस्मारणं नृणां वितरवीरनास्ते धरामृतम्। अटति यद् भवानन्निकाननं त्रुटियुगायते त्वामपश्यताम्। कुटिलकुन्तलं श्रीमुखं च ते जड उदीच्यतां पक्ष्मकृतृषा। पतिसुतान्वय भ्रातृबान्धवा नति विलङ्घते त्यच्युतागता। गतिविदस्तवोद्गीतमोहिता कितवयोषिता कस्य जन्निसे। रहसि संविदं रीचयोदयं प्रहसिताननं प्रेमवीक्षणम्। बृहदुरहस्रियो वीक्ष्य धाम ते मुहुरति स्पृहा मुह्यते मनः। व्रजवनौकसां व्यक्तिरङ्गते वृजिनहङ्कलं विश्वमङ्गलम्। त्यज मनार्चना स्वस्पृहात्मनां स्वजनवेदुजां यन्निषूदनम्।
यो जीव प्रभु बिना एक पल पनि रहन सक्दैन। हे प्रभु, हामीलाई नझुक्याउन। त्यो घुम्रिएको बाल, त्यो मुहार, त्यो सुन्दर शरीरमा केही भयो कि हामी हृदय रोगको औषधि मागिरहेका छौँ। ती चरण कमल कहिले देख्न पाऊँ हे प्रभु, कहिले दर्शन गर्न पाऊँ हे श्याम सुन्दर। यो रात्रिको बेला घोर जङ्गलमा कता भड्किरहेको हो? कङ्कण पत्थर काँडाहरूले सुन्दर विग्रह छिया छिया पारे होला। लौ न प्रभु, हामी तिम्रै लागि तडपिरहेका छौँ। यो रात्रि घोर जङ्गलमा तिम्रै लागि पर्खिरहेका छौँ। हे प्रभु, हे प्रभु, तिम्रै लागि यो जीवन सुम्पिन आइरहेका छौँ।
यते सुजातचरणाम्बुरुहं स्तनेषु भीताः शनैः प्रियदधीमहि कर्कशेषु। तेनाटवीमटसि तद्व्यथतेन किं स्वेत् कुर्पादिभिर्भ्रमति धीर्भवदायुसाम्नः।